एउटा सभासदको हैसियतमा तपाईको अनुभूति के छ?
सबैभन्दा सुरेशजी, तीन चारवटा कुराहरू मलाई अनुभूत हुन्छ। एउटा त लामो 65-70 वर्षदेखिको लामो प्रतीक्षा, लामो समयका आन्दोलन, सङ्घर्ष, त्याग, बलिदानले आज जनताले आफ्नो हातबाट आफ्नै संविधान लेखेर जारी गर्दैछन्, त्यो सबैभन्दा सुखद पक्ष हो। अर्को महत्त्वपूर्ण कुरा के छ भने यो संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्छ, यसले समावेशी सिद्धान्तलाई संस्थागत गर्छ, सामाजिक न्यायलाई संस्थागत गर्छ र मलाई लाग्छ यो परिवर्तनको एउटा दस्तावेज हो। यस अर्थमा पनि मलाई धेरै खुसी लागेको छ। यही पछिल्लो कुरा गर्ने हो भने 8 वर्ष यो लामो 7-8 वर्षको चाहिँ संविधानको यो जुन चक्कर छ, यो चक्करबाट अब एउटा सधैँ हामी कहाँ धेरै लामो समयदेखिबाट राजनीतिले चाहिँ अरू कुरालाई थिचिरहेको छ, विकास निर्माण र अरू कामहरूलाई, त्यसबाट एउटा त्यो अध्याय सकिएर अब नयाँ अध्याय जनताको समृद्ध जीवन र मुलुकको विकास र समृद्धिको बाटोमा हिँड्नको निम्ति यसले मार्ग प्रशस्त गरेको छ। कतिपय असहमतिहरू छन्, तर म यति बेलै के भन्न चाहन्छु भने मैले धेरै अध्ययन गर्दाखेरि यो पछिल्लो अवधिमा सबैभन्दा बढी सङ्ख्याले संविधान जारी गरेको अथवा पारित गरेको चाहिँ हाम्रो नै रहेछ। भारतको संविधान जारी गर्दाखेरि पनि 67-68% भन्दा रहेनछ, दुई तिहाईभन्दा थोरै मात्रै बढी रहेछ। दक्षिण अफ्रिकाको भन्नुहोस्, अर्को भन्नुहोस्, अर्को भन्नुहोस्, यो पछिल्लो अवधिमा सबैभन्दा बढी एकुरेट सङ्ख्याको हिसाबबाट भन्ने हो भने 84%, 84.9% ले र अरू हिसाबबाट सिग्नेचरको अरू हिसाबबाट भन्यो भने करिब करिब 90 को वरपर चाहिँ प्रतिशतले चाहिँ यसलाई स्वीकार गरेको संविधान हो। त्यसले गर्दाखेरि यस हिसाबबाट मलाई खुसी लागेको छ। तर एउटा कुरा के छ भने अझै पनि कतिपय दलहरू, कतिपय क्षेत्रहरू समेटिएनन् कि भन्ने कुरा छ। मूल रूपमा यो पारित भयो र अबका अरू प्रक्रियाहरूमा सम्बोधन गर्दै जानुपर्दछ, सम्बोधन गर्नुपर्दछ। यदि यहीँ अल्झिएर बसिरहेको भए हाम्रो संविधान सधैँ अनिश्चिततातर्फ मात्रै जान्थ्यो। त्यसले गर्दा एउटा निश्चित बाटो हामी हिँड्यौँ, यस अर्थमा हामीलाई खुसी लागेको छ।
तपाईँले भन्नुभयो नि प्रतिशतको कुरा अन्तर्राष्ट्रिय रूपमा पनि सही, तर नेपालको सन्दर्भमा भन्दा फेरि पनि तपाईँहरूमाथि लाग्ने अभियोग तपाईँहरू अङ्कगणितको खेलमा जानुभयो।
होइन, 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 यो यसमा कुरा के हुन्छ भने लोकतन्त्रमा अङ्कगणित
हुन्छ, काउन्ट त गर्छ,
गर्छ होइन, महत्त्वपूर्ण हुन्छ। अङ्कगणित बहुमत मानिन्छ। संविधान निर्माणका लागि 2/3 बहुमत, किनभने पर्याप्त सहमति होस्, पर्याप्त सहमतिको सङ्ख्या 2/3 बहुमत हो। त्यसले गर्दाखेरि त्यो अङ्कगणितबाट त धेरै नै माथि भयो। र यो अङ्कगणितभित्रै हेरिरहँदाखेरि पनि जस्तो कि 121 जनजातिहरूको सहभागिता भएको संविधान सभामा 120 जनाले हस्ताक्षर गरेको छ, हैन? करिब 80, 85, 90 को सङ्ख्या भएको मधेसीको प्रतिनिधित्व भएको संविधान सभामा 69 जनाले चाहिँ हस्ताक्षर गरेको छ। भन्नुको मतलब तपाईँ जुन ठाउँबाट हेर्नुहोस् न, त्यसले गर्दाखेरि त्यसरी हामीले हेर्दाखेरि यो सङ्ख्यालाई तपाईँले कम हिसाबबाट हेर्नुहुन्न हो। केही विषयहरू छुटेका छन्, केही समुदाय क्षेत्र अझै पनि यस मेन स्ट्रिममा आएनन्, तर कतिपय मान्छेहरूको त सधैँ द्वन्द्वको खेती गर्ने, सधैँ यही अस्थिरता मचाइरहने भन्ने हुन्छ। त्यसलाई त म भन्न चाहन्न। जो साँच्चीकै हृदयदेखिबाट नै यसमा हाम्रा अझै भावना समेटिएनन् भन्ने कुराका हकमा चाहिँ हामीले त्यसलाई चाहिँ गम्भीरतापूर्वक लिनुपर्दछ र आउने दिनमा त्यसलाई सम्बोधन गरेर जानुपर्दछ। 100% मैले भने जस्तै सम्भव छैन, किनभने हामी सबैले चाहिँ पुरा गिलास चाहन्थ्यौँ होला, हैन? सबैका गिलासमा आधा आधा परेको छ, त्यसमा हामीले सन्तुष्ट गर्नुपर्दछ। त्यसले गर्दाखेरि
तपाईँ भनिराख्नु भएको छ नि जे कुरा समेटिनुपर्छ भन्ने लागिराखेको छ तर पनि समेट्न सकिएन, कारण के हो?
होइन, म समेटिनेको कुरा गर्नुहुन्छ भने समावेशी, समानुपातिक समावेशी भन्ने पछिसम्म साथीहरूले भन्नुभएको त्यसलाई सम्बोधन गर्ने भन्ने भएको छ, हैन? प्रतिनिधित्वको कुरालाई सुनिश्चित गर्ने भनेको छ। जनसङ्ख्या र भूगोललाई चाहिँ जनसङ्ख्याको एउटा बेस मानेर गर्ने भन्ने कुराहरू भएको छ पछिल्ला अवधिमा। नत्र त्योभन्दा अगाडिका त सबै अक्षरहरू प्रत्येक अक्षरमा म त भन्छु लक्ष्मणलाल कर्णजीको प्रत्येक अक्षरहरूमा मसी परेको छ, उपेन्द्र यादवजीको परेको छ, विप्लवजीको पनि परेको छ, मोहन वैद्यजीको पनि परेको छ। तर कुरा के छ भने केही कुराहरू तर साँच्चीकै नमिलेको के हो?
नाजायज कुरालाई त यो कुरा नमिलेको भन्न त मिल्दैन, तर जायज कुरा गर्ने हो भने सीमाङ्कनमा केही केही असन्तुष्टि छ, त्योभन्दा बाहेक अरू विषयहरूमा चाहिँ यही असन्तुष्टि हो भनेर देखाउने ठाउँ पनि छैन। र कुरा के छ भने मैले मात्रै आफूलाई मात्रै कन्भिन्स गरेर भएन नि, मेरो कुराले अरूलाई पनि हो भन्ने बनाउने कुरा गर्नुहुन्छ भने यो समग्र विषयमा असन्तुष्टि त सबै ठाउँ छ, सबैको छ, सबैले भने जस्तो भएको छैन। अरू विषयमा यही कुरा भएन भन्न तपाईँले पाउनुहुन्न नि भन्ने ठाउँ पनि छैन। खालि पुराना सबै सम्झौताहरू भनेर एकमुष्टा भन्ने चलन छ। हो, सीमाङ्कनका कतिपय क्षेत्रहरूलाई हामीले सम्बोधन गर्न सक्छौँ,
सीमाङ्कनका विषयमा जति बेला चार दल बीच 16 बुँदे सहमति भएको थियो, सीमाङ्कन सङ्ख्यामा मात्रै जाने, सीमाङ्कनमा नजाने। पछि तपाईँहरू सीमाङ्कनमा जानुभयो, फेरि पनि अड्नु भएन। राजनीतिक नेतृत्व कमजोरीले यो समस्या आएको हो।
त्यो पनि भन्न मिल्छ। तर हामी कहाँ के भयो भने कहिले कहिले सीमाङ्कन पछि किन गरौँ भन्यो होला भन्दाखेरि समस्याहरूलाई अलि राम्रोसँग सम्बोधन गरौँ भनेर हो। तर कतिपय मान्छे के भन्छन्, कतिपय मान्छे यही केही मान्छेहरू छन्, नयाँ पुराना नेताहरू अरू मान्छेहरू, सीमाङ्कन पछि गरौँ भन्दा ए सीमाङ्कन नगरिकन संविधान जारी गर्ने भने अदालतलाई प्रयोग भयो। अब कतिपय मान्छेहरूले भने अनि पछि त्यसो भए सीमाङ्कन गरौँ, त्यसो भए सीमाङ्कन किन नगरौँ अहिले भनेको पछि गरौँला, यति प्रदेश भनिसके पछाडि मोटामोटी कुराको कन्सेप्ट भइसकेपछि भनेपछि त्यो कम्तीमा संविधान जारी गर्दाखेरि चाहिँ यो डिस्प्युट धेरै चाहिँ नआओस् भन्नको लागि हो। भनेपछि यहाँ त संविधान जारी गर्नको लागि जारी गर्ने बेलामा डिस्प्युट अथवा द्वन्द्व अथवा झगडा ल्याउनै छ नि कतिपय मान्छेलाई त, ती त्यही खेती गर्न लागेका छन्। जुन बेला नेपालमा द्वन्द्वको झगडाको खेती सिद्धिन्छ तिनको सबै कुरा सिद्धिनेवाला छ। नेपाललाई माया मानेर त्यो काम गरिरहेको छैनन्। त्यसपछि अनि सीमाङ्कनको कुरा आयो, ल ठिक छ सीमाङ्कन गर्ने, सीमाङ्कन 6मा आयो, हो तपाईँले भने जस्तै 6बाट फेरि 7मा गयो, 8 भनिएको थियो, 8 किन नहुने पनि सन्दर्भ छ होला। कुरा के छ भने सीमाङ्कन नगर्दाखेरि पनि सुख छैन, सीमाङ्कन गर्दाखेरि पनि सुख छैन। त्यसले गर्दाखेरि जे गर्दाखेरि पनि विरोध गर्ने, विरोधका लागि चाहिँ एउटा ठाउँ उछालिरहने जुन तब्का छ त्यसलाई त केही पनि गर्न सकिँदैन। तर हामीले चाहिँ सीमाङ्कन नगर्ने भनिसकेपछि नगरी अहिले नगरिकन पछाडि गरेर अड्न सकेको भए पनि राम्रो हुन्थ्यो। हामीले किन अहिले सीमाङ्कन गरिरहेको छैनौँ भनेर कन्भिन्स गर्न सकेको भए पनि हुन्थ्यो। अब त्यो पनि भएन, गरिसकेपछि फेरि यो आयो। तर जसले जे जे भन्छ जहाँसम्म पुग्छ जे एक थरी के भन्नुहुन्थ्यो भने सभामुखकै च्याम्बरमा एक थरी नेताहरू तपाईँले जे बनाउनुहोस् हामी मान्दैनौँ, तैँले जे गर जे लेख म मान्दै मान्दिनँ भन्ने मान्छेलाई तपाईँले कसरी ल्याउन सक्नुहुन्छ? उसको मकसद नै अर्को छ, उसको उद्देश्य अर्को छ।
तर तपाईँले अहिले संविधान जारी गर्दै हुनुहुन्छ र मानिसहरूको एउटा बुझाइ के छ भने फेरि छिटै नै यो संविधान संशोधन हुनेवाला छ।
जनताका प्रतिनिधिहरूले निर्माण गरेको संविधान एउटा आफैमा यो एउटा आधार हो। तर यस्ता बेलामा कतिपय कुराहरूलाई सम्बोधन गर्नको निम्ति सम्बोधन गर्नका लागि संशोधन गर्ने कुराहरू छन्। कार्यान्वयन नहुँदै भारतको संविधान, अमेरिकाकै संविधानको कुरा गर्नुहोस्, अरू संविधानहरू पनि संशोधन भएका छन्। हामीले फेरि अस्ति त्यहाँ कमिटमेन्ट गरेका कुराका आधारमा भन्ने हो भने केही कुरा फेरि हामी नै संशोधन गर्न पनि चाहन्छौँ। अस्ति हाउसको अन्तिम दिनमा हामीले चाहिँ गरेको प्रतिबद्धताका आधारमा भन्ने हो भने त्यसले गर्दाखेरि पहिलो संशोधन यो भनिया छैन, पहिलो संशोधनमा हामी ती सबै सम्बोधन गर्नेछौँ र अहिले जतिपय छिटपुट जति पनि कुराहरू छन् त्यसलाई सम्बोधन गर्न सक्ने हदसम्म हामी संविधान संशोधन गरेर पनि गर्छौँ।
यसको कार्यान्वयन नहुँदै जानुहुन्छ तपाईँहरू, कार्यान्वयन पछि जानुहुन्छ। संविधानलाई सही ढङ्गमा कार्यान्वयन गर्ने बेलामा पुगुन्जेल पर्खिनुहुन्छ कि?
होइन, संविधान कार्यान्वयन गर्ने प्रक्रियामा नै आज 5 बजे पछाडि संविधान जारी भइसकेपछि संविधान सभा रहँदैन। अब संविधान संशोधन गर्ने कसले हो? संसदले हो। अव्यवस्थापिका संसद मात्रै रहन्छ, पछि त प्रतिनिधि सभा रहन्छ, प्रतिनिधि सभा हुन्छ अर्को चुनावपछि त यो सङ्क्रमणकालमा व्यवस्थापिका संसद मात्रै रहन्छ। त्यसको 2/3 बहुमतले चाहिँ संविधान संशोधन गर्ने हो। उठेका विषयहरू, कतिपय सम्बोधन गर्नुपर्ने विषयहरू, कतिपय सहमति भयो भने हैन त्यति बेला हामीले संशोधन गर्ने ठाउँ राखेका छौँ।
मेरो यो प्रश्न किनभने तपाईँलाई लागिराखेको छ संशोधन गर्नपर्छ, तर त्यो संशोधन अहिले नै त्यो प्रक्रिया पुरा गरेर जारी गरेको भए के हुन्थ्यो?
होइन, अहिले जति भएको छ त्यति बेलाको म्याक्सिमम सहमतिको आधारमा भएको हो। तपाईँले अरू केही कुराहरू रहे, असन्तुष्टिहरू रहे, त्यसलाई सम्बोधन गर्ने ठाउँ पनि हामीले राखेका छौँ। असन्तुष्टिहरू रहेर त्यसलाई सम्बोधन गर्ने प्रक्रियामा हामीले हाम्रो पार्टीको अध्यक्षले, प्रधानमन्त्रीजीले, प्रचण्डजीले संविधान सभामा बोल्नु भएको छ, रेकर्ड गराउनु भएको छ कि हामी केही विषयहरू जुन अझै पनि त्यति बेला नेगोसिएसन हुन सकेन, त्यो संवादमा हामीले उहाँहरूसँग स्वीकार गरेका कुराहरूलाई चाहिँ हामी आफैले संशोधनको माध्यमबाट गर्छौँ हामी भनेर प्रतिबद्धता व्यक्त गरेका छौँ। पछि पछि पनि त्यसले गर्दा त्यो एउटा अघिल्लो चरण र पछिल्लो चरणको हो। त्यस चरण पछाडिका आजसम्म हुने आज पनि चलिरहेछ, आज पनि संवाद चलिरहेछ। मलाई विश्वास छ उहाँहरू के अरे यो समारोहमा आउनुहुनेछ। तर कुरा बाँकी धेरै केही पनि छैन। तर किन त्यस्तो भइरहेछ, किन यस्तो यो चलिरहेछ? किनभने यो सबैले चाहिँ का मेहनतले आएको संविधान सभा र संविधान सभाबाट बनाउने संविधानको कुरा हो। त्यसले गर्दाखेरि अरू कुराहरू सम्बोधन गर्न सक्ने हदसम्म, नाजायज कुराको त सम्बोधन हुन सक्दैन सुरेशजी, जायज कुराहरूको जुन कुराले मलाई कन्भिन्स गर्छ, अर्कोलाई पनि कन्भिन्स गर्छ, सबैलाई कन्भिन्स गर्छ, त्यो कुराको सम्बोधन हुन्छ। त्यस कारणले यो संविधान चाहिँ लचक, फ्लेक्सिबल भनेको पनि कारण त्यो यो संशोधनले गर्छ। 1-2 वर्ष पछाडि अरूको संशोधन हामी गर्न सक्छौँ। अघिल्लो संविधान जस्तो 47 सालको संविधान जस्तो अपरिवर्तनीय भनेर चाहिँ अरू विषयहरू छैनन्। अपरिवर्तनीय त सार्वभौमिकता र क्षेत्रीय अखण्डताभन्दा बाहेक अरू अपरिवर्तनीय छैनन्। हामी यसलाई बदल्न सक्छौँ, त्यो यस हिसाबबाट, वैधानिक हिसाबबाट, वैधानिक बाटोबाट नै सक्छौँ। त्यसका
तपाईँ जुन ढङ्गबाट यो समग्र कुरा सम्बोधन भइराखेको भनिराख्नु भएको छ र मुलुक आज संविधान दिवसको खुसियाली मनाउँदैछ, तर सँगसँगै आज कालो दिवस भनेर घोषणा गर्नेहरू पनि छन्, उनीहरूलाई पनि सम्बोधन गर्ने ठाउँ छ तपाईँले देखेको?
अवश्य छ, तर नेपालमा जस्तो संविधान बने पनि जलाउनै पर्छ, कालो दिवस मनाउनै पर्छ। क्रान्ति र बन्दुकभन्दा केही पनि होइन, एक मधेस एक प्रदेशभन्दा बाहेक केही पनि होइन। मैले भनेको मात्रै सबै कुराहरू हुन् भन्ने जति पनि अतिवादी विचारहरू छन्, ती विचारहरूलाई यो संविधानले, यो संविधान सभाले, नागरिकहरूले स्वीकार गर्न सक्दैनन्। त्यस कारणले एउटा कुरा त के छ भने नेपालभित्र धेरै प्ले भइरहेछ, धेरै धेरै गेमहरू, खेलहरू भइरहेछ। तपाईँले जे उसैलाई लेखिदिएको संविधान पनि उसैले भोलि डराएर हिँड्छ, उसैलाई लेख्न दिनुभयो भने पनि लेखेको उसैले हो। आज म यसो हेर्छु कतिपय विद्वान मान्छेहरू पनि म त असन्तुष्ट छु, खालि के देखाउनको लागि। यहाँ त कुरा के छ, यसैको खेती गर्नु मात्रै राजनीति यति क्षुद्र तरिकाले चल्छ। अब हामी जनताको समृद्ध जीवन, मुलुकको समृद्धि, सामाजिक न्याय र त्यो बाटोमा उद्यमशीलताको विकास गरेर त्यो बाटोमा हिँड्नुपर्नेछ। सधैँ राजनीतिमा सन्तुष्ट असन्तुष्ट र यही खेलहरू मात्रै चलाइरहने हो भने त मुलुक बर्बाद पार्ने भन्दा बाहेक हामी केही पनि गर्दै छैनौँ नि।
तपाईँले समृद्धिको कुरा गर्नुभयो, संविधान सभाले दिने अबको समृद्धि चाहिँ के हो?
संविधान सभाले अबको समृद्धि दिने भनेको राजनीति विषयहरूमा घुमिरहेको, अति राजनीतिमा घुमिरहेको मुलुकको राजनीतिलाई विकासतर्फ लैजाने, स्थायित्व कायम गर्ने, उद्यमशीलताको चाहिँ विकास गर्ने, उद्यमशीलता मैत्री, औद्योगिक मैत्री, विकास मैत्री, कानुन र व्यवस्थाहरू स्थायित्व कायम गर्ने र सबैको ध्यान, नेतादेखि सबैको ध्यान चाहिँ अब हामी मुलुक बनाउनु पर्दछ। यद्यपि बनाउने प्रक्रियामा छौँ, तर अब हामी त्यो कुरामा एचिभ गर्ने राजनीति केका लागि, अहिलेसम्मको राजनीति परिवर्तनको लागि। मलाई आज एकजना साथीले सोध्नुभयो, पत्रकार साथीले मलाई एकदमै त्यो एन्सर दिँदै मलाई अहिले मैले फिल भइरहेको छ कि 46 सालको मुभमेन्टमा तपाईँ जेलमा धेरै सङ्घर्ष गरे मान्छे, विद्यार्थी थिएँ। 62-63 सालको मुभमेन्टमा म पार्टीको नेतृत्व गर्थेँ। यो दुईटा मुभमेन्टका यो यसमा तपाईँलाई के फिल भयो, के छ? 46 सालको आन्दोलनमा मलाई स्वतन्त्रता चाहिएको थियो बढी, मलाई विकास र समृद्धि मेरो लागि दोस्रो कुरा थियो। किनभने त्यति बेला पञ्चायतको जेलमा थियौँ, हत्कडीसहित थियौँ, होइन, हाम्रा स्वतन्त्रता पर्याप्त मात्रामा हामीले प्रयोग गर्न पाएका थिएनौँ र मेरो अभिष्ट नै के थियो, स्वतन्त्रता। स्वतन्त्रताले नै सबै कुराहरूलाई चाहिँ गर्न सक्छ। अहिले पछाडि 62-63 को राजतन्त्रलाई फाल्ने त हुँदै भयो, तर यो स्वतन्त्रता सँगसँगै विकास समावेशी भएन, समृद्धिको बाटोमा पनि हामी जानुपर्दछ, होइन, शान्ति र समृद्धिको बाटोमा हामी चाहिँ हिँड्नुपर्दछ। अघिल्लो परिवर्तनमा मसँग स्वतन्त्रता र प्रजातन्त्र, लोकतन्त्रभन्दा, प्रजातन्त्रभन्दा बाहेक अरू बढी थिएन कुरा, अरू जतिसुकै समाजवाद र अरू कुरा गरे पनि यसमा अरू धेरै प्रजातन्त्र भनेको खालि बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने कुरा मात्र रहन्छ, उसको प्रतिनिधित्व गर्न पाउने हकको कुरा रहेछ, ऊ राज्यका संरचनामा सहभागी भएर काम गर्न पाउने अवस्था रहेछ, उसले सम्पूर्ण अवसरहरूलाई छनौट गर्न सक्ने अवस्था रहेछ, उसको समृद्ध जीवन पनि रहेछ, हैन।
असमानता, हेला होचो बोल्न दिएर मात्रै हुँदो रहेनछ, अरू हिसाबबाट पनि सामाजिक न्याय उसले पाउनु पर्दो रहेछ। यो दुईटा परिवर्तनमा मेरो अनुभूतिमा फरक यिनै थिए।
तपाईँले भन्नुभयो भने अब समृद्धिको बाटोमा मुलुक जान्छ, तर संविधान जारीसँगै तपाईँले अर्को राजनैतिक अस्थिरताको खेल पनि सुरु गर्दै हुनुहुन्छ।
जान्छ, जानुपर्छ।
सरकार परिवर्तन हुन्छ, नेतृत्व परिवर्तन हुन्छ, अनि नेपालको सन्दर्भमा सरकार परिवर्तन भन्यो भने फेरि अर्को राजनैतिक अस्थिरता हो। तपाईँ कसरी विश्वास दिलाउनुहुन्छ अब?
म के भन्छु भने एउटा कुरा के रहेछ भने नि, जस्तो जर्मन इटलीको कुरा गर्नुहुन्छ, सरकार छिटो परिवर्तन गर्ने, जापान सरकार छिटो परिवर्तन हुने बित्तिकै बिग्रिने होइन रहेछ। सरकार परिवर्तनका त्यो आफ्ना प्रक्रिया छन्, त्यसलाई जान दिनुहोस्, तर राजनीतिक पद्धति व्यवस्थाहरूलाई इन्ट्याक्ट राख्नुहोस्, ठिक ढङ्गले चलायमान बनाउनुहोस्, त्यो अगाडि जान्छ।
त्यो संरचना छ तपाईँसँग?
हो हामी कहाँ के छ, हामी कहाँ एउटा शक्तिले राजनीतिले सबै संरचनालाई चाहिँ तानिदिन्छ, यता र उता पारिदिन्छ। हो, राजनीतिको त्यो गलत प्रभाव त्यहाँ पर्न दिनु भएन। त्यहाँ पर्यो भने त सरकार स्थायी भयो भने पनि त्यसले नै बर्बादी गर्छ। अब कुरा के छ भने शक्तिको प्रभाव पद्धतिमा पर्न दिनु भएन। प्रधानमन्त्री शक्तिशाली हुनुहुन्छ, राष्ट्रपति शक्तिशाली हुनुहुन्छ, कुनै पार्टी शक्तिशाली हुनु छ भने त्यसले नियम कानुन र व्यवस्था मान्ने कि नमान्ने? जतिसुकै शक्तिशाली भए पनि नियम र कानुन व्यवस्था मान्ने कुरा नै लोकतन्त्र हो नि। हाम्रो लोकतन्त्र त राजाले एक्लै गरे, हामी पाँच सातजना भएर गर्ने भन्ने टाइपमा बुझाइ छ, गलत कुरा हो। हामी यदि 4-5 दल मिलेर भागभन्डा गरौँ त्यही नै हो आजको चाहिँ भन्ने छ, त्यो गलत छ।
मेरो प्रश्नमा
अब सुन्नुहोस्, अब पद्धति हामीले त्यस्तो बसाल्नु पर्दछ। त्यो पद्धति बसाल्ने सिलसिलामा राजनीतिका यी खिचातानीले यतापट्टि असर नगरोस्, नत्र भने त राजनीतिमा त संसारभरि नै चलिरहन्छ नि।
यो तपाईँले भनेको पछिको प्रश्न हो, मेरो त्योभन्दा अगाडिको प्रश्न के हो? राजनैतिक स्थिरता दिन्छ जसरी अहिले चारवटा प्रमुख राजनैतिक दल, त्यसमा अहिले तपाईँहरू तीनवटा प्रमुख राजनैतिक दल हुनुहुन्छ, त्यो तीन दलबीच सहमतिको आधारमा मुलुक अगाडि बढ्छ भन्ने कुराको ग्यारेन्टी कसरी गर्नुहुन्छ तपाईँ?
अहिले भर्खरैको कुरा गर्नुहुन्छ भने म पनि के पक्षमा केमा छु भने कस्तो देखिन्छ कहिले कहिले भने, ल अब यस परिवर्तन पछाडि कङ्ग्रेसको केही साथीहरू भन्नुहुन्छ है एउटा प्रतिपक्षमा बस्नुपर्छ, काङ्ग्रेस प्रतिपक्षमा बस्नुपर्छ, अर्को के भन्छ, अर्को चाहिँ माओवादी र काङ्ग्रेसको सरकार बन्नुपर्छ, अर्को माओवादी र एमालेको सरकार बन्नुपर्छ, अर्को मधेसको के लिनुपर्छ। यो बेला भएको छैन। एक चरण यो सङ्क्रमणलाई व्यवस्थापन गर्नको निम्ति सबै एक ठाउँमा उभिएर यी सबै समस्याको समाधान गर्नुपर्दछ। हो, त्यसमा बिग्रन खोज्दाखेरि हामीले खबरदारी गर्ने हो। ठिक हो, संसदीय पद्धतिमा बलियो प्रतिपक्ष भएन भने तमासा हुन्छ, अहिले जस्तो तमासा भएको छ। तर यो तमासाभन्दा प्रमुख कुरा के छ भने मुलुकको सङ्क्रमणकाललाई व्यवस्थापन गर्नु छ नि त। त्यो गरिसके पछाडि अनि सत्तापक्ष र प्रतिपक्ष भएर वस्तुगिरी चाहिँ होइन एउटा प्रतिस्पर्धा गरौँला। तर आजको बेलामा चाहिँ आजको संविधानलाई कार्यान्वयन गर्ने चरण हो, किनभने हामी प्रादेशिक संरचनामा जाँदैछौँ। हामी कति अहिले संविधान बनाउनु त के गाह्रो छ, यसको कार्यान्वयन धेरै गाह्रो छ नि। अब हामी चाहिँ राजस्व चाहिँ बाँडफाँड गर्न जाँदैछौँ, राजस्व बाँडफाँड चाहिँ यो यहाँ राख्ने कि त्यो त्यहाँ राख्ने भन्ने गर्दैछौँ। हामीले प्रदेशलाई अधिकारको बाँडफाँड साँच्चै दिन खोज्दैछौँ, केन्द्रमा इन्जोय गरेको अधिकार तल दिन कति हामी तयार हौँला, रिसोर्सहरूलाई फेरि तल र माथि बाँड्ने भनेको छौँ, तलले आफूसँग भएको रिसोर्स माथि दिन कति तयार होला होइन। स्थानीय निकायको निर्वाचन हामीले गर्नुपर्नेछ, अरू संविधानले व्यवस्था गरेका धेरै संरचनाहरू बनाउनु पर्नेछ। त्यो संरचना बनाउनु सङ्क्रमण अघिल्लो संविधानले काम गर्दैन, नयाँ संविधान अनुसार अरू सबै कानुनहरू बनाएका छैनन्। सङ्क्रमणकालीन व्यवस्था अहिले भर्खरै प्रदेशमा कर्मचारी कसरी जाने, पुलिस कसरी जाने, सेना के हुन्छ, अर्को त्यो प्र्याक्टिकल्ली हामीले गर्नुपर्नेछ, सबै छैन र। हो त्यसका लागि बलियो सँगै भएको सरकार र यी सबै व्यवस्थापन गर्न सक्ने नेतृत्व आवश्यक पर्छ।
अब त्यसो भन्दा
यदि यो व्यवस्थापन गर्ने कुरामा हामी चुक्यौँ भने म फेरि भन्छु संविधान असफल हुन्छ, व्यवस्था असफल हुन्छ र मुलुक असफल हुन्छ।
जब तपाईँ तलका अधिकारमा जानुहुन्छ नि, तपाईँका राजनैतिक स्वार्थहरू पनि सँगसँगै जोडिएर जालान् नि, त्यति बेला तपाईँले सोचे जस्तो सहमतिको आधार कायम रहन सक्छ?
जान्छन् होइन, सबै ठाउँ 100% सहमति होइन। केन्द्रीय सरकारमा सहमति, अन्त प्रतिस्पर्धा
तर त्यो
किनभने केन्द्रीय सरकारले ती सबै कुराको व्यवस्थापन चाँजो पाँजो गर्नुपर्छ केही समयका लागि, त्यो सहमतिमा होस्। अरू व्यवस्थाहरू प्रतिस्पर्धाहरूमा आफ्नो आफ्नो व्यवस्था अनुसार जान्छ, त्यसो नगरिकन हुँदैन। हामी के छ भने मेरो भइसक्यो, यहाँ नि मेरो, त्यहाँ नि मेरो, त्यहाँ नि मेरो, म छु, त्यस कारणले तलसम्म मेरो, त्यो होइन।
अब तपाईँले फेयरली स्थानीय सरकारको निर्वाचन गर्नुहोस्। अब त सरकार भएको छ, त्यहाँ न्यायपालिका छ, त्यहाँ कार्यपालिका छ, त्यहाँ व्यवस्थापिका छ, त्यसले आफू पर्फेक्ट काम गर्यो भने यो अहिलेका धेरै समस्याहरू हल हुन्छ। त्यो प्रादेशिक संरचनामा जानुहोस्। प्रादेशिक संरचना त मेरो त के थियो भने यहाँबाट प्रादेशिक संरचना जाने यो 601लाई नै उ गरौँ, तल जाने आधा आधी बाँडिदिउँ, समानुपातिक र प्रत्यक्षको कहाँ जान चाहन्छन् अथवा प्रत्यक्षलाई माथि राखेर समानुपातिक तल अथवा जान चाहन्छन्, तलको अहिले एउटा चाहिँ संरचना बनाइदिउँ।
संरचना तयार गर्नु।
मान्नु भएन, को जाने को नजाने, रोज्ने हो भने पनि आधा मान्छे चाहिँ जान्छन् नै, नत्र पार्टीले आफ्नो ऊ अनुसार यति तेरो 50% तल पठाउनु पर्नेछ भन्यो भने कुन कुन पठाउनु उसले पठाउँछ। त्यसका आधारमा पनि हामी गर्न सक्थ्यौँ, किनभने एउटा संरचना पहिले बनिसक्दाखेरि त धेरै काम हुन्थ्यो, अब त निर्वाचन पछाडि मात्रै हुन्छ। त्यसले गर्दा त्यो बेलासम्म चाहिँ माथि र अनि स्थानीय सरकार त छिटो बनाउनु पर्छ।
तर त्यसो भन्दाखेरि आजबाट संविधान सभा विघटन हुन्छ। त्यसो भनेको तपाईँहरू अब सभासदबाट सांसदमा रूपान्तरित हुनुहुन्छ।
रूपान्तरित हुन्छ यो संविधान सभा, सांसद हो
अनि सांसद भनिसकेपछि एउटा संसदीय पद्धति, त्यसमा बलियो प्रतिपक्ष तपाईँ अर्को कुनै यस्तो शक्तिलाई देख्न चाहनुहुन्छ जो चाहिँ यो संविधान नै मान्न तयार छैन।
या मान्दैन, मान्छ, सही गरेछ। खैर मैले यति मात्रै उहाँहरूलाई पनि सकेसम्म ल्याउँ। म यति मात्रै कुराले चिन्तित हो कि सुरेशजी, म एउटा नागरिकका हिसाबले सभासद हुने भए अनेकन, किनभने म अलिकति पढ्छु, लेख्छु, हेर्छु, अन्त पनि हेर्छु। यो बेलामा सङ्क्रमणकालीन कानुन बनाउनु पर्ने एकदम धेरै जरुरी छ र त्यो सङ्क्रमणकाललाई नेतृत्व गर्नको निम्ति सकेसम्म बढीभन्दा बढीको सहभागिता भएको सरकार आवश्यक पर्छ। यो आवश्यकताले हो। हामीले आज अहिले संसदीय पद्धतिको अभ्यास गर्ने भन्दा पनि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई व्यवहारमा कार्यान्वयनमा, यो संविधानलाई कार्यान्वयनमा लैजाने चरण हो। यो कार्यान्वयनमा लैसके पछाडि संसदीय अभ्यास गर्छौँ हामी बढी। त्यस कारणले यो चरणसम्मको निम्ति यो आवश्यक हुन्छ भन्ने मेरो ठाउँमा यो। म जस्तै अर्को साथी जरुरी छैन भन्छ, तर उसले के जरुरी एउटा इमोसनमा भनिरहेछ, जटिलता उत्पन्न हुन्छ नि त। मुलुक बिग्रिस ए त्यसरी बिग्रँदो रहेछ है भनेर पछि थैथै गरेर त भएन नि त। अहिले सोच्नु पर्यो, मैले सदाकालका लागि भनेको छैन।
भनेको तपाईँको बुझाइमा चाहिँ अबको 2.5 वर्ष सहमतिका आधारमा कति त?
2.5 वर्ष पनि पर्दैन, करिब 1 वर्ष 1.5 वर्ष। त्यसले स्थानीय निकायको निर्वाचन, स्थानीय सरकारको निर्वाचन गराओस्, 1 वर्ष पछाडि प्रदेशको निर्वाचन गराओस्,
त्यसपछि
त्यसपछि प्रदेश अनि आफ्नो सेटमा आयो हुन्छ। प्रदेशको निर्वाचन गर्ने बित्तिकै 2.5 वर्ष किन रहनुपर्छ र? यो 601 रहनु पर्दैन नि। म त 1.5 वर्षमा चाहिँ अर्को इलेक्सनमा जाने,
प्रतिनिधि सभाको।
प्रतिनिधि सभाको चुनावमा जाने। कतिपयको भने पहिला प्रतिनिधि सभा गर्ने भन्ने पनि छ, स्थानीय निकायको निर्वाचनपछि पहिला प्रतिनिधि सभा गरौँ, त्यसपछि प्रादेशिक संरचनाको गरौँ, ल त्यो पनि हुन्छ। एक सवा वर्षमै
तर यो त छ नि, तपाईँहरू त अलरेडी हुनुहुन्छ प्रतिनिधि, त्यहाँ तल त ग्याप छ।
नभएको ठाउँमा छिटो गर्नु पर्यो, नभएको ठाउँ छिटो गर्नु पर्यो, त्यति कुराको लागि।
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। तपाईँ आज संविधान जारी हुँदै गरेका दिन एउटा नागरिकको हिसाबमा, एउटा जिम्मेवार सभासदको हिसाबमा जो असन्तुष्ट छन् उनीहरूलाई के सन्देश दिनुहुन्छ?
असन्तुष्टहरूसँग बातचित भइरहेछ, अहिले पनि भइरहेछ। हामी यति मात्रै म भन्न चाहन्छु कि यो सबैको खुसियाली हो, कालो दिन मनाउनु पर्ने कुनै कारण छैन।
कारण छैन।
संसारका पछिल्ला संविधानहरूमध्ये अघिल्ला संविधान, पछिल्ला संविधान, संविधान सभाबाट संविधान बनाएका संविधानका कुरा गर्ने हो भने यो तुलनात्मक रूपमा प्रगतिशील संविधान हो। नेपालका अघिल्ला संविधानभन्दा त प्रगतिशील हुँदै हो, अन्तरिम संविधानभन्दा पनि धेरै गुणा प्रगतिशील हो। अन्तरिम संविधान जति छैन भन्नुहुन्छ नि, धेरै प्रगतिशील हो। तर संसारकै तुलना गर्दाखेरि पनि प्रगतिशील हो। महिलाका आँखाबाट हेर्नुहोस्, मधेसको आँखाबाट हेर्नुहोस्, थारूको आँखाबाट हेर्नुहोस्, हरेकको आँखाबाट। तर असन्तुष्टि त अथवा चाहिँ खोट त जेमा पनि लगाउन सकिन्छ, तर 100% चाहिँ कुरा होइन। त्यसले गर्दाखेरि
तर तपाईँ यो कुरो काठमाडौँमा बसेर भन्नुहुन्छ, जहाँनिर असन्तुष्टि छ भनिएको छ त्यो ठाउँमा तपाईँ त्यो सन्देश लिएर किन जान सक्नु भएन?
होइन, त्यो ठाउँमा सन्देश लिएर एक प्रकारले गइराखेको छ। फेरि हामीले दुईवटा कुरा सोच्यौँ, सन्देश लिएर भन्ने भन्दा कतिपय भिडन्त अनेकन यहाँ त के छ भने जुधाउने एउटा अवस्था पनि छ नि, त्यो पनि नहोस्, किनभने त्यसलाई रियलाइज होस्, रियलाइज हुँदै आइरहेछ।
र एउटा समय पछाडि, एउटा धेरै समय होइन, अब यो संविधान जारी भए पछाडि हामी सबै ठाउँमा जानेछौँ, सबै मिलेर जानेछौँ। र म के भन्न चाहन्छु भने हो, उहाँहरूका कुराहरू छन्, त्यसलाई हामीले सम्बोधन गर्नुपर्दछ, सबै मिलेर सम्बोधन गर्नुपर्छ। समयक्रम सँगसँगै सम्बोधन हुँदै जान्छन्। त्यस कारणले अहिले यसबाट धेरै उत्तेजित हुनुपर्ने, धेरै असन्तुष्ट हुनुपर्ने कुरा छैन। ठिक छ, आफ्ना विचारहरू राख्दै यसलाई स्वाभाविक ढङ्गले लिएर जान सक्यौँ भने मात्रै यो मधेसको पनि हित त्यसैमा छ, हिमालको हित पनि त्यसैमा छ, पहाडको हित पनि त्यसैमा छ, विभिन्न पार्टीको हित पनि त्यसैमा छ, हरेक नागरिकको र नेपालीको हित यसमा नै छ। म यही सन्देश दिन चाहन्छु कुनै पनि हिसाबबाट। र एउटा कुरा के ठान्नु हुँदैन भने जति बेला मधेसका कतिपय मान्छेहरू सिंहदरबारमा सत्ताको रमाइलोमा घुमिरहँदाखेरि पनि मधेसको अधिकारको बारेमा हामीले बोलेका थियौँ। मधेसका अधिकारलाई लेख्ने मान्छेहरू पनि मधेसको मात्रै होइन, हामी पनि हौँ। जति बेला चाहिँ सिंहदरबारका कुर्सीमा रमाइरहने मान्छेहरूले चाहिँ त्यसलाई वास्ता गरेका थिएनन्। अहिले सिंहदरबारको कुर्सी पनि नभएको बेलामा चर्का चर्का त्यो सडकमा गएर कुरा गरे होलान्, तर सत्ताको स्वादमा, सत्ताको चास्नीमा तिनीहरू जति छिटो डुब्छन्, हामी त अधिकारका लागि पनि सबै के मधेस के पहाड के हिमाल सबै जनताका लागि भनेर चाहिँ अगाडि बढेको मान्छेहरू हौँ। त्यसले गर्दा हामीले सत्ताको चास्नी होइन, जनताको अधिकारमै हाम्रो ध्यान छ। त्यस कारणले यति हो कि एउटा मान्छेले अधिकार, मार्टिन लुथरले भनेको छ नि, मैले अधिकार लिइरहँदाखेरि अर्कोलाई पनि, अर्कोको न्याय पनि मैले हेर्न सक्नुपर्छ। मेरो विवेकले मलाई सबै ल कति लिन्छस् भने यहाँ चाहिँ लिएर छोडिदियो भने पनि मैले मेरो विवेकले लिनुपर्दछ। हामी त्यस हिसाबबाट जानुपर्दछ। जो सत्ता प्राप्ति गर्नको निम्ति मुख्य उद्देश्य, सरकारमा जाने मुख्य उद्देश्य बनाएर यी अनेकन कुरामा बार्गेनिङ गर्ने र जसरी पनि शक्ति आर्जन गर्ने, जसरी पनि मुलुकलाई अस्थिरतामा लैजाने भन्ने कुराहरूबाट बहकिएर होइन, साँचो यथार्थ धरातलमा उभिएर यथार्थलाई उपेक्षा गरेर हामी कहीँ पनि पुग्न सक्दैनौँ। त्यसमा उभिएर हेर्दाखेरि यो संविधान प्रगतिशील संविधान हो, यो संविधान समावेशी संविधान हो, यो संविधान सङ्घीय संविधान हो, यो संविधान चाहिँ लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हो, यो हामी सबै नेपालीको संविधान हो। किनभने सबै नेपालीको रगत र पसिना चाहिँ यसमा छ, रगतका अक्षरले लेखिएको संविधान हो। त्यस कारणले यो स्पिरिटका साथ जानको निम्ति म सबैलाई आग्रह गर्न चाहन्छु।
हस्, कार्यक्रममा सहभागी भइदिनु धेरै धेरै धन्यवाद।
धन्यवाद।
संविधान दिवसको फेरि पनि शुभकामना सहित गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।